हेलो फ्रेन्ड, आज हामी अर्को भिडियोमा आए। यो भिडियोमा हामी मोडल सेट 6 को बाँकी क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। त मोडल सेट 6 मा हामी सेक्सन बी र सेक्सन सी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। योभन्दा अगाडि हामीहरू मोडल सेट 6 को नै सेक्सन ए र सेक्सन डी को क्वेसनहरू सल्भ गरेका थियो अनि त्यो हामीहरूको के पार्ट 1 थियो अनि यो हामीहरूको के पार्ट 2 भइहाल्छ, ठिक छ। त्यसमा हामी के सेक्सन बी र सेक्सन सी को क्वेसनहरूलाई सल्भ गर्छौँ र फर्स्टमा हामी के सेक्सन बी को क्वेसनहरूलाई सल्भ गर्छौँ र सेक्सन बी मा टोटल 9 वटा क्वेसन दिएको हुन्छ र एउटा क्वेसन के 1 मार्कको हुन्छ, त टोटल हामी 9 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। त सेक्सन बी को फर्स्ट क्वेसनमा यहाँ के सोधेको छ कि नियन्त्रित चर भन्नाले के बुझिन्छ। के सोधेको छ कि नियन्त्रित चर भन्नाले के बुझिन्छ। त त्यसमा के लेख्ने, कुनै पनि वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा नियन्त्रणमा लिने चरलाई नियन्त्रित चर भनिन्छ। के भनिन्छ कि कुनै पनि वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा नियन्त्रणमा लिने चरलाई नियन्त्रित चर भनिन्छ, ठिक छ। अब त्यसको इक्जाम्पल के हुन्छ यसमा कि कागजको गोलाका साइज र रबर ब्यान्डको मोटाइ नियन्त्रित चर हुन्। यो दुवै त्यसको के इक्जाम्पल छ, उदाहरण छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर बी मा के सोधेको छ यसमा कि इन्कोडर र डिकोडर बीच एउटा भिन्नता लेख्नुहोस्। के भनेको छ कि इन्कोडर र डिकोडर बीच एउटा के भन्छ भिन्नता लेख्नको लागि, ठिक छ। त्यहाँ के लेख्ने इन्कोडर अनि यहाँ डिकोडर लेख्ने, एउटा भिन्नता छ भने एउटा मात्र लेख्ने, ठिक छ। यसमा के लेख्ने, यसले डाटालाई न्यूनतम बिट सङ्ख्या हुने गरी खाँद्छ, ठिक छ। त यसमा के लेख्ने डिकोडरमा, यसले प्राप्त डिमोड्युलेटेड सिग्नललाई पुनः डिजिटाइज गर्छ। के गर्छ कि पुनः डिजिटाइज गर्छ त्यसमा। यो दुवै त्यसको के भिन्नता भयो, त्यसलाई हामी के फरक पनि भन्न सक्छौँ, डिफरेन्स अनि भिन्नता एउटै कुरो छ, ठिक छ। त्यस्तै सीमा आयो, यसमा के सोधेको छ कि फिल्मोरा कम्प्युटर सफ्टवेयरको उपयोगिता लेख्नुहोस्। के भनेको छ कि फिल्मोरा कम्प्युटर सफ्टवेयरको उपयोगिता भन्छ लेख्नको लागि। जस्तै क्यापकट छ त्यस्तै फिल्मोरा पनि छ, ठिक छ। त्यो फिल्मोराबाट के हुन्छ भिडियोहरू एडिट गर्ने गरिन्छ, ठिक छ। त त्यसमा के लेख्ने, फिल्मोरा कम्प्युटर सफ्टवेयरको उपयोगिता यस प्रकार छन्, एउटै लेख्ने यसमा, ठिक छ। के लेख्ने, फिल्मोरा कम्प्युटर सफ्टवेयरबाट भिडियो एडिट गर्ने गरिन्छ, भइहाल्यो त्यसको उपयोगिता, ठिक छ। त्यस्तै अब हामी डीमा आयो, यसमा के सोधेको छ कि स्वतन्त्र खसाइ भनेको के हो। के भनेको छ कि स्वतन्त्र खसाइ भनेको के हो। त त्यसमा के लेख्ने, बाहिरी अवरोध बिना नै कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाइ भनिन्छ। यो त्यसको एन्सर हुन्छ, ठिक छ। क्वेसन नम्बर ईमा यहाँ के सोधेको छ कि रामाकी हजुरआमाले नजिकका वस्तुहरू स्पष्ट देख्न सक्नुहुन्छ तर टाढाका वस्तुहरू स्पष्ट देख्नुहुन्न। यस समस्याबाट मुक्ति पाउन उहाँको चस्मामा प्रयोग गर्नुपर्ने लेन्सको प्रकार लेख्नुहोस्। यसमा के सोधेको छ कि रामाकी हजुरआमा नजिकको वस्तु देख्न सक्छ तर टाढाको वस्तु देख्न सक्दैन, ठिक छ। अनि त्यहाँको चस्मा त प्रयोग गर्नुपर्छ, ठिक छ। त त्यो चस्मा प्रयोग गर्दाखेरि त्यो चस्मामा कुन प्रकारको लेन्स प्रयोग गर्नुपर्छ, ठिक छ, त्यो यसमा लेख्नु छ। त के लेख्ने यसमा कि रामाकी हजुरआमाले नजिकका वस्तुहरू स्पष्ट देख्न सक्नुहुन्छ तर टाढाका वस्तुहरू स्पष्ट नदेख्नुको कारण अदूर दृष्टि हो। के हो? अदूर दृष्टि हो, ठिक छ। त्यसपछि के लेख्ने, यस समस्याबाट मुक्ति पाउन उहाँको चस्मामा प्रयोग गर्नुपर्ने लेन्सको प्रकार कन्केभ लेन्स हुनुपर्छ। के हुनुपर्छ? कन्केभ लेन्स हुनुपर्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर एफमा आयो, यसमा के सोधेको छ कि एसी र डिसी बीच एउटा भिन्नता लेख्नुहोस्। एसी भन्नुको अर्थ अल्टरनेटिभ करेन्ट र डिसी भन्नुको अर्थ डाइरेक्ट करेन्ट। अब यो दुवै करेन्ट बीच भन्छ कि एउटा भिन्नता लेख्नको लागि, ठिक छ। त के लेख्ने यहाँ, एसी करेन्ट यसको दिशा छिनछिनमा परिवर्तन हुन्छ र डिसी करेन्टमा के हुन्छ, यो करेन्ट एक दिशातर्फ मात्र बग्छ। के हुन्छ, डिसी करेन्ट एक दिशातर्फ मात्र बग्छ तर एसी करेन्टको दिशा छिनछिनमा भन्नुको अर्थ क्षणिक भरमा परिवर्तन भइरहन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर जीमा आयो, यसमा के सोधेको छ कि ड्राई आइस भनेको के हो।
त कार्बन डाइअक्साइड CO2 ग्यासलाई -78 डिग्री सेल्सियससम्म चिस्याउँदाखेरि तब ड्राई आइस बन्छ, ठिक छ। त त्यसमा के लेख्नुपर्छ हामीहरूलाई, कार्बन डाइअक्साइड ग्यासलाई -78 डिग्री सेल्सियससम्म चिस्याउँदा बन्ने सेतो ठोस पदार्थलाई के भन्छ, ड्राई आइस भनिन्छ। यति लेखिदिनु, त्यसको एन्सर भइहाल्छ। त्यस्तै क्वेसन नम्बर एचमा के सोधेको छ यसमा कि क्याल्सियम कार्बोनेटलाई क्याल्सियम अक्साइडमा परिवर्तन गर्न कुन विधि प्रयोग गरिन्छ। यसमा के सोधेको छ कि क्याल्सियम कार्बोनेटलाई क्याल्सियम अक्साइडमा परिवर्तन गर्न कुन विधि प्रयोग गरिन्छ। त त्यसमा के लेख्ने त्यसको एन्सरमा कि क्याल्सियम कार्बोनेटलाई क्याल्सियम अक्साइडमा परिवर्तन गर्न तापीय विघटन, के तापीय विघटन थर्मल डिकम्पोजिसन विधि प्रयोग गरिन्छ। त्यसमा त्यति मात्र लेख्नु छ, ठिक छ। एक मार्कको क्वेसन छ, बढी किन लेख्ने, ठिक छ। त्यस्तै क्वेसन नम्बर आईमा के सोधेको छ कि साबुन र डिटर्जेन्ट बीच एउटा भिन्नता लेख्नुहोस्। एउटा के त्यस बीच डिफरेन्स भन्छ लेख्नको लागि। त त्यसमा के लेख्ने कि साबुन पानीमा कम घुलनशील हुन्छ र डिटर्जेन्ट पानीमा बढी घुलनशील हुन्छ। यो दुवै के छ, भिन्नता छ यो दुवैको, ठिक छ। त्यस्तै अब हामी सेक्सन सी को क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। त सेक्सन सी मा टोटल 14वटा क्वेसनहरूलाई सल्भ गर्छु र एउटा क्वेसन के 2 मार्कको हुन्छ। त टोटल हामी 28 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ सेक्सन सी मा, ठिक छ। त सेक्सन सी को फर्स्ट क्वेसन 3 नम्बरमा के दिएको छ यहाँ कि तल दिएको तथ्यजन एकाइमा प्रयोग भएका आधारभूत एकाइहरू पत्ता लगाउनुहोस्, ठिक छ। अब तल दिएको के छ, तथ्यजन एकाइहरू दिएको छ। अब त्यो तथ्यजन एकाइहरूमा प्रयोग भएका आधारभूत एकाइहरू के के छ त्यो भन्छ फाइन्ड आउट गर्नको लागि, ठिक छ। त्यसमा के छ, फर्स्टमा दिएको न्युटन। त यो न्युटनमा कुन कुन आधारभूत एकाइहरू समावेश भएको छ, ठिक छ। त न्युटनमा छ के किलोग्राम, मिटर र सेकेन्ड, तीनवटा छ के किलोग्राम, मिटर र सेकेन्ड, तीनवटा आधारभूत एकाइहरू समावेश भएको छ, ठिक छ। त्यस्तै छ के जुल। त जुलमा कुन कुन भएको छ, जुलमा पनि सेम किलोग्राम, मिटर र सेकेन्ड, यो दुवैमा एउटै आधारभूत एकाइहरू समावेश भएको छ। यसमा पनि किलोग्राम, यसमा पनि किलोग्राम छ, ठिक छ। यसमा पनि मिटर छ, यसमा पनि मिटर छ, यसमा पनि सेकेन्ड छ, यसमा पनि सेकेन्ड छ, ठिक छ। त त्यसको एन्सर यति नै भइहाल्छ, ठिक छ। त्यस्तै 4 नम्बरमा के सोधेको छ कि टाइगर हैन र टाइगन बीच कुनै दुई भिन्नताहरू लेख्नुहोस्। के सोधेको छ कि टाइगन छ एउटा र एउटा टाइगर छ, ठिक छ। यो दुवै बीच के भन्छ भिन्नता लेख्नको लागि। त फर्स्टमा के छ टाइगर अनि यहाँ टाइगन छ, ठिक छ। त्यसमा के लेख्ने, यो एउटा प्राकृतिक प्रजाति हो, यो एउटा के हो प्राकृतिक प्रजाति हो, के टाइगर छ, ठिक छ। अनि टाइगनमा के लेख्ने, भाले बाघ र पोथी सिंह बीच क्रस प्रजनन गराएर जन्मेको जनावर टाइगन हो, ठिक छ। सेकेन्ड नम्बरमा के लेख्ने, यो सामान्यतः ठुलो र बढी बलियो हुन्छ। यो के हुन्छ सामान्यतः ठुलो र यो बढी बलियो हुन्छ। त्यस्तै टाइगन के हुन्छ, यो आमा बुबा भन्दा पनि सानो हुन्छ। के हुन्छ यो टाइगन आमा बुबा भन्दा पनि सानो हुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयो। यसमा के दिएको छ कि डिजिटल प्रविधिका कुनै दुई सकारात्मक प्रभावहरू उल्लेख गर्नुहोस्। के भनेको छ, डिजिटल प्रविधिका कुनै दुई सकारात्मक प्रभावहरू भन्छ उल्लेख गर्नको लागि भन्छ, लेख्नको लागि, ठिक छ। त्यसमा के लेख्ने, डिजिटल प्रविधिका सकारात्मक प्रभावहरू यस प्रकार छन्। फर्स्ट नम्बरमा के लेख्ने, आफ्ना मनमा लागेका कुराहरूलाई सेयर गर्न सकिन्छ, आफ्ना मनमा लागेको कुराहरू सेयर गर्न सकिन्छ, ठिक छ। सेकेन्डमा के लेख्ने, डिजिटल प्रविधि मार्फत मनोरञ्जन गर्न र गराउन सकिन्छ। यति समय यसमा के लेख्नु छ। त्यस्तै क्वेसन नम्बर 6 मा के सोधेको छ कि निम्न जीवहरूको प्रत्येकको मुख्य विशेषताहरू लेख्नुहोस्, ठिक छ। अब यहाँ चित्र दिएको छ, दुईवटा जीवको चित्र दिएको छ, ठिक छ। चित्र ए र चित्र बी गरेर दिएको छ, ठिक छ। त्यसको चित्र म त्यहाँ दिएको छु, तपाईहरू हेरिलिनु, ठिक छ। त चित्र नम्बर ए मा के दिएको छ, उन्यु, ठिक छ। अनि चित्र नम्बर बी मा के दिएको छ, घोडाको चित्र छ, ठिक छ। अब उन्यु र घोडाको के मुख्य विशेषता भन्छ लेख्नको लागि, ठिक छ। यहाँ के लेख्ने विशेषता, त उन्युको विशेषता के भइहाल्छ, यी बिरुवाहरू ओसिलो र छाया परेको ठाउँमा पाइन्छ। कहाँ पाइन्छ यी बिरुवाहरू? ओसिलो र छाया परेको ठाउँमा पाइन्छ, त्यो त्यसको के मुख्य विशेषता छ, ठिक छ। त्यस्तै घोडाको मुख्य विशेषता के हुन्छ कि यसको शरीरमा रौँ हेयर हुन्छ र यो बच्चा जन्माउँछ। यो त्यसको के मुख्य विशेषता छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयो। यसमा के सोधेको छ कि कर्मी मौरी र रानी मौरी बन्ने प्रक्रियामा एउटा समानता र एउटा भिन्नता उल्लेख गर्नुहोस्। यहाँ के सोधेको छ कि कर्मी मौरी र रानी मौरी बन्ने प्रक्रियामा एउटा समानता र एउटा भिन्नता भन्छ लेख्नको लागि अथवा उल्लेख गर्नको लागि, ठिक छ। यहाँ के लेख्ने यसमा कि कर्मी मौरी र रानी मौरी बन्ने प्रक्रियामा समानता। फर्स्टमा हामी के लेख्छौँ? समानता। त के लेख्ने यहाँ? कर्मी मौरी र रानी मौरी दुवै पोथी लिङ्गका हुन्छ। के हुन्छ? दुवै पोथी लिङ्गका हुन्छ र यिनीहरूको विकास निषेचित फर्टिलाइजेड अण्डबाट हुन्छ। यो छ के त्यसको समानता, ठिक छ। अब त्यसको हामी के भिन्नता लेखौँ। त्यहाँ के लेख्ने? कर्मी मौरी र रानी मौरी बन्ने प्रक्रियामा भिन्नता, के भिन्नता। त्यसमा के लेख्ने? रानी मौरीलाई रोयल जेली खुवाइन्छ भने कर्मी मौरीलाई के सामान्य मह र परागकण खुवाइन्छ। त्यसको भिन्नतामा के हुन्छ कि रानी मौरीलाई रोयल जेली खुवाइन्छ तर कर्मी मौरीलाई के खुवाइन्छ कि सामान्य मह र परागकण खुवाइन्छ अथवा खियाइन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा आयो। यसमा के सोधेको छ कि डिएनए र आरएनए बीच कुनै दुई भिन्नताहरू लेख्नुहोस्। के भनेको छ कि डिएनए र आरएनए बीच कुनै दुईवटा भिन्नता भन्छ लेख्नको लागि। त्यसमा के लेख्ने? फर्स्टमा डिएनए छ अनि यहाँ आरएनए, ठिक छ। यहाँ के लेख्ने? यो मुख्यतः क्रोमोजोममा पाइन्छ। कहाँ पाइन्छ डिएनए? मुख्यतः क्रोमोजोममा पाइन्छ, ठिक छ। अनि यो आरएनए कहाँ पाइन्छ? यो मुख्यतः साइटोप्लाज्मामा पाइन्छ। कहाँ पाइन्छ आरएनए? साइटोप्लाज्मामा पाइन्छ, ठिक छ। अर्कोमा के लेख्ने? यो डबल स्ट्यान्डर्ड हुन्छ भने यो सिङ्गल स्ट्यान्डर्ड हुन्छ। यति त्यसमा लेख्नु पर्नेछ। क्वेसन नम्बर 9 मा के दिएको छ यहाँ कि रमिलाको हजुरबामा निम्नलिखित स्वास्थ्य समस्याहरू छन्। रमिलाको हजुरबामा निम्नलिखित स्वास्थ्य समस्याहरू छन्। अब त्यसको समस्या यहाँ लेखिएको छ तीनवटा, ठिक छ। फर्स्टमा के छ? जोर्नीहरू दुख्ने, मांसपेशीका भित्री भागमा दुखाइ, खुट्टाका बुढी औँलाका जोर्नीहरूमा अत्याधिक दुखाइ, ठिक छ। क्वेसनमा के सोधेको छ कि माथिका समस्याबाट बाँच्न अपनाउनु पर्ने कुनै दुई उपायहरू लेख्नुहोस्। अब माथिको समस्याबाट बाँच्न अपनाउनु पर्ने कुनै दुईवटा उपाय भन्छ लेख्नको लागि। त त्यसमा के लेख्ने कि माथिका समस्याहरूबाट बाँच्न अपनाउनु पर्ने कुनै दुई उपायहरू यस प्रकार छन्। फर्स्टमा प्रशस्त मात्रामा पानी पिउनु, के प्रशस्त मात्रामा पानी पिउनु पर्छ। सेकेन्डमा के लेख्ने? बेकिङ सोडाको सेवन बढी मात्रामा गर्ने, बेकिङ सोडाको सेवन बढी मात्रामा गर्नुपर्छ, ठिक छ। त्यस्तै 10 नम्बरको क्वेसनमा के सोधेको छ कि गुरुत्वाकर्षण बलको परिभाषा लेखी एसआई प्रणालीमा यसको एकाइ लेख्नुहोस्, ठिक छ। यसमा के सोधेको छ कि गुरुत्वाकर्षण बलको परिभाषा लेख्नु छ र एसआई प्रणालीमा यसको एकाइ पनि लेख्नु छ हामीहरूलाई, ठिक छ। त के लेख्ने यसमा कि कुनै दुई वस्तुहरूमा भएको पिण्डको कारणले एकले अर्कोलाई आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। यसको एसआई एकाइ न्युटन हो। के हो यसको एसआई एकाइ? न्युटन हो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 11 मा आयो। यसमा के सोधेको छ कि प्यारासुटको प्रयोग गरी हवाई जहाजबाट हाम फाल्दा सुरक्षित अवतरण, अवतरण भन्नुको अर्थ उत्तर्न सक्छ, सुरक्षित तरिकाले उत्तर्न सक्छ। त्यसमा के लेखेको छ? अवतरण। त दुवै कुरा एउटै भन्ने बुझ्छौ, ठिक छ। अवतरण गर्न सकिन्छ कसरी, ठिक छ। यो त छ। के चन्द्रमाको सतहमा पनि प्यारासुटको प्रयोग गरी सुरक्षित अवतरण गर्न सकिन्छ? कारणसहित लेख्नुहोस्, ठिक छ। त्यसको एन्सरमा के लेख्ने? मानिसले प्यारासुट प्रयोग गरी हवाई जहाजबाट पृथ्वीमा हाम फाल्दा हावाको अवरोधको कारणले प्यारासुट खुल्छ र यसको भित्री सतहको ठुलो क्षेत्रफलमा हावाको अवरोध ध्रुव चाप, यहाँसम्म पहिला लेख्ने, ठिक छ। त्यसपछि हामी यहाँ लेख्छौँ, ठिक छ। यसलाई मेटेर त्यसपछि यहाँ लेख्छु। तपाईँहरू यो सबै के नोट गरिलिनु, ठिक छ। यहाँबाट के लेख्ने, त्यसपछि यहाँदेखि लेख्ने, ठिक छ। के लेख्ने? बढी लाग्ने भएकोले यसको गति कम भई बिस्तारै जमिनतिर खस्दछ, त्यसैले कुनै चोटपटक नलागी सुरक्षित अवतरण गर्न सकिन्छ। ठिक छ, यो भयो कि पृथ्वीको लागि। अब हामी चन्द्रमाको लागि लेख्छौँ। ठिक छ, के लेख्ने यसमा कि चन्द्रमाको सतहमा वायुमण्डल भएको हुँदा प्यारासुटबाट चन्द्रमाको सतहमा हाम फाल्दा यो गुरुत्व प्रवेगको मान बराबर नै चन्द्रमामा खस्दछ र हामीलाई चोटपटक लाग्ने सम्भावना बढी हुन्छ। त्यसर्थ चन्द्रमाको सतहमा प्यारासुटबाट सुरक्षित अवतरण सम्भव हुँदैन। ठिक छ, यति त्यसमा लेख्नुपर्छ। क्वेसन नम्बर 12 मा के दिएको छ यहाँ कि चित्रमा देखाएको प्रक्रियाका कुनै दुई उपयोगिताहरू लेख्नुहोस्। अब यो चित्रमा देखाएको छ प्रक्रिया, त्यसको दुईवटा भन्छ के उपयोगिता लेख्नको लागि। ठिक छ, त त्यसमा के लेख्ने कि चित्रमा देखाएको प्रक्रियाका कुनै दुई उपयोगिताहरू यस प्रकारका छन्। फर्स्टमा के लेख्ने, प्रिज्मले सूर्यको प्रकाशलाई 7 रङमा VIBGYOR मा विभाजन गरी स्पेक्ट्रम बनाउन मद्दत गर्छ। यो भयो फर्स्टमा। सेकेन्डमा के लेख्ने कि प्रिज्मको प्रयोग दूरबीन, बाइनाकुलर र पेरिस्कोप जस्ता अप्टिकल उपकरणहरूमा प्रयोग गरिन्छ। त यो दुवै त्यसको के उपयोगिता भयो। ठिक छ, त्यस्तै अब क्वेसन नम्बर 13 मा आयो। यसमा के सोधेको छ कि समतल ब्रह्माण्ड र बन्द ब्रह्माण्ड बीच दुईवटा फरक लेख्नुहोस्। के भनेको छ कि समतल ब्रह्माण्ड र बन्द ब्रह्माण्ड बीच दुईवटा फरक भन्छ लेख्नको लागि। ठिक छ, फरकको साटामा भिन्नता पनि हुन सक्छ। ठिक छ, त्यसमा के लेख्ने, फर्स्टमा समतल ब्रह्माण्ड अनि यहाँ बन्द ब्रह्माण्ड। त समतल ब्रह्माण्डको फर्स्टमा के लेख्ने, गुरुत्व प्रभाव र पिण्डको गति एकै समयमा शून्य भएको अवस्थामा उक्त पिण्ड जुन स्थानमा छ सोही स्थानमा रहन्छ। यति लेख्नु फर्स्टमा। र यसको फर्स्टमा के लेख्ने कि गति शून्य हुँदा गुरुत्व प्रभाव बाँकी रह्यो भने ती पिण्ड एक अर्कामा नजिक आउन थाल्छ। ठिक छ, सेकेन्डमा के लेख्ने यसमा कि ब्रह्माण्डको औसत घनत्व चरम घनत्वसित बराबर हुन्छ। अनि यसमा के लेख्ने, बन्द ब्रह्माण्डको औसत घनत्व चरम घनत्व भन्दा धेरै हुन्छ। ठिक छ, यति यसमा लेख्नु पर्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 14 मा आयो। यसमा के दिएको छ कि आर्गन र क्याल्सियम पेरियोडिक तालिकाको कुन ग्रुपमा पर्दछ र आर्गन र क्याल्सियम पेरियोडिक तालिकाको कुन ग्रुपमा पर्छ त्यो त्यसमा लेख्नु छ हामीहरूलाई। ठिक छ, त्यसमा के लेख्ने, आर्गन पेरियोडिक तालिकाको VIIIA वा 0 ग्रुपमा पर्दछ भने क्याल्सियम पेरियोडिक तालिकाको IIA ग्रुपमा पर्दछ। यति मात्र त्यसमा लेख्नु छ। क्वेसन नम्बर 15 मा यहाँ के सोधेको छ कि हावामा खुला राखेको फलामको किल्लामा कसरी खिया लाग्दछ, रासायनिक समीकरण सहित लेख्नुहोस्। ठिक छ, त्यसमा के लेख्ने कि फलामलाई लामो समयसम्म आन्द्रा हावा वा पानीसँग राख्यो भने खैरो वा रातो रङको पानीका कणहरू युक्त आइरन अक्साइड यसको सतहमा देखा पर्छ, जसलाई हामी खिया भन्छौँ। ठिक छ, यसको रासायनिक समीकरण यहाँ छ, तपाईहरू नोट गरिलिनु के Fe plus O2 अनि प्लस H2O, त्यसलाई रासायनिक हुँदाखेरि के दिन्छ Fe2O3.3H2O दिन्छ। ठिक छ, यो के छ फलामको खिया छ, त्यसलाई हामी के भन्छौँ फलामको खिया। अनि यहाँ 4, यहाँ 3, यहाँ 3 लागेको छ भन्नुको अर्थ यो इक्वेसनलाई ब्यालेन्स गरेको छ। ठिक छ, यदि इक्वेसन ब्यालेन्स गर्नमा प्रब्लम छ भने मेरो युट्युब च्यानलमा जानु हैन, प्लेलिस्टमा मैले इक्वेसन ब्यालेन्स गर्ने बेस्ट ट्रिक सिकाएको छु, त्यहाँबाट तपाईहरू हेर्न सक्नुहुन्छ। ठिक छ, र सिक्न सक्नुहुन्छ। त्यस्तै 16 नम्बरको क्वेसनमा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ। ठिक छ, यसमा के सोधेको छ कि दिएको चित्रको ग्यास जारमा कुन ग्यास जम्मा भएको छ, उक्त बोतलभित्र रहेको डेलिभरी ट्युबको टुप्पो ए लाई बोतलभित्रको तरलमा डुबाउँदा के हुन्छ। यहाँ चित्र दिएको छ अनि त्यो चित्र म त्यहाँ पनि दिएको छु, तपाईहरू हेरिलिनु। ठिक छ, अनि त्यसमा के भनेको छ कि दिएको चित्रको ग्यास जारमा कुन ग्यास छ। अब त्यो चित्रमा दिएको ग्यास जारमा कुन ग्यास छ त त्यसमा के लेख्ने कि चित्रमा कार्बन डाइअक्साइड ग्यास जम्मा भएको छ। के भएको छ? कार्बन डाइअक्साइड ग्यास जम्मा भएको छ। उक्त बोतलभित्र रहेको डेलिभरी ट्युब ए लाई बोतलभित्रको तरलमा डुबाउँदा ग्यास जारमा कार्बन डाइअक्साइड ग्यास जम्मा हुँदैन। परिणाम स्वरूप उल्फ बोतलभित्र ग्यासको आयतन बढेर यो फुट्न सक्छ। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर। ठिक छ, त आजको लागि यति नै। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला र एसईईको राम्रोसित तयारी गर्दै गर्नुहोला। ठिक छ।